Good morning. अब बिहानको लगभग 11:30 भयो। ब्याट्रीले धोका दिइरहेछ, अब जति छ त्यति बनाउँछु, त्यसपछि चार्ज गरेर फेरि गरौँला। अब हामी एकछिन पहाड जान्छु, त्यहाँ पनि तपाईँलाई देखाउँला। ल अब जाउँ मासतिर, यसो पहाडतिर पानी लिन जानुला। हेर्नु त कति सफा देखेको डाँडा, हामी त्यहीँ जान लागेको, यही डाँडाको ठ्याक्कै पछाडि। ल हेर्नु जे होस् मजा आउने भयो आजको चाहिँ। पानी त लिन आइयो, पानी त एवन छ हौ, चिसो चिसो ठन्डा ठन्डा, चिसै छ होइन, चिसै छ अरे। काठमाडौँ हेर न यहाँ देखाएको कोप्रोमा नजर। पहाड पनि कति राम्रो छ हेर न। काफल छ कि छैन एरियामा? काफलै छैन होला, काफल भए त टिप्नु जान्थ्यो, नजिक नजिक भए त। मृगहरू पनि आउँछ यो एरिया। यो हो नि क्लिन भनेको वातावरण त। पानी परेपछि यही हो क्या राम्रो। अझ हिउँ पर्नुपर्छ, हिमाल सिमाल क्या मजाले देख्न चाहिँ क्यामेरामा देखिन्छ। तेल खनाउने यसलाई के गरिदिनुला?
कतिको
आमा भने आमा हो, म ड्याडी भने म ड्याडी नै हो। ल अब आज म्याडमहरूले पानीपुरी खाने रे, पानीपुरी फ्राई गरिदिनु पऱ्यो। अब तेल बसाल्नु पऱ्यो, त्यस पछाडि पाकेपछि हजुरलाई देखाइदिउँला। केही छैन, घरमा जे चल्छ त्यही गर्ने हो, त्यही देखाउने हो, त्यही हो। अब आज कतै जाने सोच छैन, अब बुझिहाल्नुभयो। एक गते बच्चाहरूलाई घुमाइदिने। अब स्विमिङ पुल खुलेको छ भने स्विमिङ पुल पनि लगिदिनु पर्ला, किनभने स्विमिङ पुल पनि ट्राई गराउनु छ बच्चाहरूलाई। धेरै भयो, सायद एलिस एक दुईचोटि गएको छ, सिर्जन गएको छैन, कान्छो, यिनीहरूलाई लगिदिनुपर्छ अब चाहिँ, किनभने गर्मी महिना आयो, सुरु गराइदिनुपर्छ। ल पुरी पकाउँदैछु पानीपुरीको लागि। अलिक जाली भएर धेरै हाल्नु हुँदैन, अब बनाउने कोसिस गर्दैछु, कोसिस त होइन गरिदिएको छु। अब म खासै धेरै चाहिँ खाँदिनँ, दुई चार पिस खान्छु, त्यस पछाडि राखिदिन्छु। मिठो मानेर खान्छ नि घर परिवारले, अरूको मिठोलाई मैले नाइ भन्नु मिल्दैन। कहिलेकाहीँ त म पनि खान्छु, मिठो मानेर खाइदिन्छु।
नै ड्याडी चाहिँ हाम्रो यता एकछिन नोकर बन्नुभएको पानी हो।
जति बन्छ हेरौँ। खैले पानीपुरी यिनीहरूले खाँदैछ, एक पिस दुई पिस त खाएँ मैले पनि।
अहिले
बाको चाहिँ अलिकति त्यो लसुन प्याज नखाने भएर छुट्टै बनाइदिएको छु, अरू बाँकी रहेको अब
अलिकति छुट्याएर राख्नु न, त्यो सबै नहाल्नु, पुग्दैन क्या।
यिनीहरूलाई बनाएर दिँदैछु। त्यसपछि म चाहिँ नेवारी हुँ, चिउरा र डाउनलोड खाएर बस्छु,
बनाएर म लुगा सफाइ खाइदिन्छु।
खानुपर्छ।
म
सबैलाई हेलो गरिदेऊ।
कति गरौँ यसमा
ल अब दालमोट चिउरा खान्छ यिनीहरूले, पानीपुरी मलाई खासै खानु मन लागेन, चटपटी खाएँ नखाने होइन, एक दुई पिस खाएँ, अरू बाँकी रहेको त्यत्रो खाएँ म त अचम्मै लाग्यो, यिनीहरूले पसलको भन्दा धेरै खाँदो रहेछ।
कुरा गरिरहेको छु मैले। तपाईँ विचार छैन भने
ल एकदम बेटर छ। अब बाँकी रहेको यस्तै हो घरको रमाइलो, हेरिहाल्नु भयो। ल अब यसो बच्चाहरूलाई रमाइलो समाइलो पनि गरी घरमा बसेँ। त्यही त हो, पानीपुरी खायो, यता मैले दालमोट चिउरा खाएँ, केही छैन, कहिलेकाहीँ खानुपर्छ नि यस्ता यस्ता चिजहरू। ल पढ त तिमीहरू, पढ पढ छोरो पढ, ज्ञानी छौ है। ल अब बच्चाहरू पनि पढ्दैछ, हेरौँ बाले। ओहो बा धर्म कर्म
धर्म कर्म
आएका बा ऊ भएको छ। हिजो सायद देखाउनु पाएन है भाइ, हामीले खिच्नै पाएन, हस्पिटलभित्र गाली गरिरहेको थियो गर्दाखेरि खिच्नै पाएन, ओ भिडियो खिच्नै पाएन नि, ब्लग बनाउनै पाएन नि हस्पिटलभित्र।
के छ कहाँ किन
हस्पिटल देख्नु भएन त्यहाँ कस्तो गरेको थियो, मेरो पछि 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 लागेको थियो, भिडियो बनाउँछ कि म।
त्यो फोटो खिचेर ल त्यसको त्यो हामीको
त्यो सेक्युरिटी गार्डको ड्युटीमा मसँग गफ गऱ्यो भनेर। यो नेचर छैन के, नेचर काम गर्नेहरूलाई सुखले नि काम गर्न दिँदैन। गफ गर्दा के फरक पर्थ्यो होला, बुलो फ्री थियो र गफ गरे हो नि, तपाईँ नै भन्नु न कमेन्ट गरेर। अब रह्यो, अब म एकचोटि नुहाइधुवाइ पनि गर्छु। अब लगभग 8 बज्न लागिरहेछ। के छोरो गङ्गा के बनाउनु लागेको?
मिठो मिठो बनाऊ है। A1 A1।
हस् हस् हस्, मिठो बनाइदिनु।
हस् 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 हस्, मिठो बनाइदिन्छु अरे। गेट
चक्कु नि लागेन कि, अलिकति उ गरेर बनाएर काटेर उ गरिदिनु।
के त्यो तार लगाउने भनेको? से कहिले म धार लगाइदिन्छु।
भएछ।
बल्ल एप्रोन आउनु थालेछ। के भन्ने,
जहिले लगाइरहेको हुन्छ नि। अन्डा पकाउनलाई तेल पनि ल्याएर रहेछ किमा पकाउनु एउटा खाना अन्डा
केलाई बनाउला, के बनाउनु ए अहिले? ए हुन्छ, अब हेर त। ल
काटिदिनु न, म यो चलाउँछु। के चलाउनु यो?
ल काटिदिनु रे। के काट्ने? चिप्ले भेन्डी।
तेल टन्नै हालेको छु मैले।
ल यहाँ राखौँ।
तिनीहरू के गरिरहेको? तिनीहरू के गरिरहेको? पानी तताइदियो एलिसले? पानी ततायो एलिसले?
अँ तताइरहेको छ,
पढिरहेको छ कि लेखिरहेको छ?
लेखिरहेको छ, एउटा पढिरहेको छ, एउटा लेखिरहेको छ।
बस्छ न। एलिसलाई चाहिँ अब एकदमै ध्यान दिनुपर्छ। हामीलाई पनि साह्रो पर्छ, टिभी चलेर हुन्छ।
ठिकै छ। ओ मेरो यसो राति आउँदाखेरि काम पनि हुन्छ होइन, त्यहीँ म अगाडि हुन्छु अनि तिनीहरू पढ्दै गर्छ।
सँगै बसेर बिहान पनि चाँडै उठाएर पढाउनु पर्दो रहेछ।
त्यो प्र्याक्टिकल त गराउनुपर्छ। यसरी सुत्दैन राति तिनीहरू।
त्यसलाई आउँछ कि, त्यसले ध्यान नगए सबै आउँछ त्यसलाई। फर्स्ट हुने बच्चा भन्नुहुन्छ उहाँ सरहरूले स्कुलमा। साथीहरू जस्तो यो बिग्रिएको छैन नि, यो
छैन बिग्रिनु त
बिग्रिनै दिनु भएन नि।
हिँड्छ तर बिग्रिँदैन, बिग्रेर हिँड्दैन।
कहाँ हिँडेछ, घरबाट निस्केकै छैन नि त्यो।
भोलिपर्सि चिप्ली भेन्डी बनाउला, रोटी बनाइदिन्छु भन्दै थियो त, हस् हस् भन्दै थियो।
भात रहेछ क्या, रोटी बनाउनु बिर्सिन्छ।
आज पहिलोचोटि देख्नुभयो होला बुढाबुढी यसरी काम गरेको। राम्रो छ है चिप्ली भेन्डी,
कल्लो कल्लो छानी ल्याउनुपर्छ कि,
कलिलै नि छ नि, त्यति छिप्पिए त कहाँ छ र यो।
कलिलो कलिलो
खाने मान्छेलाई अब त्यही त हो नि, खाने मान्छेलाई जस्तो पनि हुन्छ नि, सब्जी भनेको जस्तो पनि खाइन्छ क्या। छिप्पिएको भन्छ, राम्रो हुनु पर्यो बास, त्यति हो।
छिपेको त मिठो हुँदैन, छिपेको मिठो हुँदैन। अब च्याउ ल्याएर खानुपर्छ, च्याउ ल्याएर त्यो तरकारी सबै सकिन्छ नि।
उफ, नुहाइधुवाइ गऱ्यो, अहिलेसम्म दारी थिएन, अब दारी सारी काटेँ, नुहाइधुवाइ गरेँ, क्लिन भएँ। किनभने अब दिनभरि काम गर्नै पर्छ, ऊ गए पनि घरमा बसिन्जेल, अनि त्यति बेला म नुहाइधुवाइ गर्दिनँ। अब चटक, अब अँध्यारो कति बज्यो, टाइम पनि छैन, घडीहरू पनि छैन, ठिकै छ। अब एउटा घडी ल्याउनु छ घर रुममा, प्रत्येक रुममा एक एउटा घडी लगाइदिनु छ, अरू केही छैन। अब अहिलेसम्म त थिएन। अब डाँका पनि आयो, ठिक थियो नि त, क्लिन सिधी च्याट A1। अब यसपालि म कपाल चाहिँ पालेर देखाउँछु, पहिला जस्तै कपाल चाहिँ अब लामै हुन्थ्यो, कस्तो राम्रो थियो पहिला कपाल होइन। अब यस्तै रह्यो। अब खानासाना खाउँ, त्यस पछाडि चिप्ली भेन्डी बनाएको छ, A1 छ, A1। अँध्यारो छ हौ, अँध्यारो छ। कौशीको त्यो लाइटले मात्र अलिकति सफा देखिरहेछ, नभए जुन हेर्नु न कति राम्रो छ, जुन देख्नु भएको छ सानो। र अहिले त प्रदूषणले गर्दाखेरि काठमाडौँ हेर्नु त यहाँ चिलिमिली, बाफ्रे।
त्यो रातो रातो देखिरहेछ नि, त्यो चाहिँ एयरपोर्ट हो। यहाँबाट जस लोकेसन चाहिँ सही देखिन्छ कि, जस A1 देखिन्छ। अझ पहाड पनि देखिनु, पहाडको माथि माथि हेर्नु त लाइट सानो सानो लाइट सायद गोप्रोमा सायदै देखिँदैन। अब एउटा आइफोन चाहिँ म लिन्छु किनभने आइफोनले अलिकति क्लियर देखिन्छ, जुम गरेर देखिन्छ नि त, त्यही भएर। जुन पनि ठ्याक्कै आफ्नो ठाउँमा ठ्याक्कै आएको छ। रातिको सिनमा यस्तै हो। एउटा आइफोन नलिई भएकै छैन एउटा भिडियोको लागि चाहिँ। पाक्यो सब्जी चाहिँ, सब्जी भयो। म त नुहाइ धुवाइ पनि गरियो बुढी, क्लिन छैन त। के हाल्दैछ? छान्न लाग्यो केमा?
दाल।
दालमा। ठिक छ। ए झन्डै चुकुल्ला, सबैजना आउनेछ। ल खानपिन पनि खायो। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब नयाँले गरिदिनु होला, पुरानोले हेरिरहनु भएको छ छैन मलाई त्यो थाहा छैन, भ्युवर्स चाहिँ छैन किनभने हेरेकै छैन। यत्रो सब्सक्राइबर अब भनौँ न 114 15 16 कति पुग्यो। एक्चुअली म खासै हेर्दिनँ धेरै, जति पुगे पनि त्यो आफ्नो ठाउँमा छ। सायद I hope मन पराउनुहुन्छ होला। लास्ट भिडियोसम्म त मेरो यो डाइलेक्ट पनि हेर्नुहुन्न होला, मैले त्यस्तै लाग्छ। कसै कसैले हेरेपछि छ भने म हजुरहरूलाई धेरै धेरै धन्यवाद, अरू त केही होइन। ल good night, bye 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 bye.